वर्ष भयो श्रावण बार्छु म।
उहाँले निर्माण गर्नुभएको छ।
श्रावणको सोमबारको व्रत पनि बस्छु र श्रावणमा एकपटक चाहिँ पशुपति दर्शन गर्नु भन्छन् है। अनि ठ्याक्क यो एउटा एक किसिमले अवसर जुर्यो भन्छु म। मानव सेवाको लागि दान गर्छु, तर त्यो कहाँ गयो हामीलाई थाहा हुँदैन कि। आफू जे सपना बोकेर आउनुभएको थियो त्यो बिर्सिसक्नु भएको हुन्छ। यहाँ काठमाडौँले मान्छेलाई त्यस्तो बनाउँछ कहिलेकाहीँ।
पूज्य देवीज्यूलाई मैले सप्रेम समर्पण गर्न।
हामी एउटा जिम्मेवार व्यक्ति पनि हौँ। हामीलाई दर्शकहरूले यो व्यक्ति गइसकेपछि चाहिँ हामीले पनि एउटा अकाउन्टेबिलिटी चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भन्ने सोच्नुहुन्छ नि त। मेरो दिनको सुरुवात, बिहानीको सुरुवात नै भजनबाट हुन्छ होइन। मेरो घरमा
आजको आनन्दको।
लोकप्रिय नायिका केकी अधिकारी जनै हराएको मान्छेको विशेष गरेर आज चाहिँ कारण हुन्छ नि त एक एकवटा होइन, आज के आइरहेको छ भन्ने हुन्छ होइन, त्यो पनि जानकारी गरौँ। सँगसँगै अब यहाँ त कुनै कारण पनि चाहिँदैन यहाँ आउनको लागि। आजको दिन कस्तो रह्यो, विशेष गरी यस्तो खालको कार्यक्रम, यस्तो खालको माहौल जहाँ पाए त्यहीँ जुर्दैन, कस्तो रह्यो आज?
हजुर, अब एक त श्रावण महिना चलिरहेको छ होइन। अनि म जहिले पनि लगभग 12 वर्ष भयो श्रावण बार्छु म र श्रावणको सोमबारको व्रत पनि बस्छु र श्रावणमा एकपटक चाहिँ पशुपति दर्शन गर्नु भन्छन् है। अनि ठ्याक्क यो एउटा एक किसिमले अवसर जुर्यो भन्छु म। महायज्ञ पनि चलिरहेको छ मानव सेवा आश्रमको निमित्त, मानव सेवाको लागि छोरीहरू बस्ने मामा घर, घर निर्माणका लागि, वृद्धाश्रमको लागि जसरी अघिल्लो पटक पनि हामी महायज्ञमा चाहिँ हामीले यहाँ उपस्थिति जनाएका थियौँ र त्यसपछि उहाँहरूले त्यो डोनेटेड रकमबाट चाहिँ जग्गाहरू लिइसकेको कुरा गर्नुभयो। अब त्यहाँ चाहिँ भवन निर्माण हुँदैछ भन्ने कुराले नै एकदम मन प्रसन्न भयो है। किनभने कहिलेकाहीँ हामीले आफ्नो आफ्नो एकदम दुःख गरेर कमाएको चिजहरू मानव सेवाको लागि दान गर्छौँ, तर त्यो कहाँ गयो हामीलाई थाहा हुँदैन कि। अनि त्यही भएर हामी अकाउन्टेबल एनफ पनि हुनुपर्छ। यस किसिमका जुन प्रकारका यस्ता कार्यक्रमहरू छन् यसमा हामी एउटा जिम्मेवार व्यक्ति पनि हौँ। हामीलाई दर्शकहरूले यो व्यक्ति गइसकेपछि चाहिँ हामीले पनि एउटा अकाउन्टेबिलिटी चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भन्ने सोच्नुहुन्छ नि त। त्यो कारणले जसरी उहाँहरूले चाहिँ यो योमा लगानी भएको छ, यो योमा खर्च भएको छ भनेर ट्रान्सपेरेन्सी देखाउनु भएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ यो महायज्ञको लागि। अब अहिले त जनाइ हराएको मान्छेले जुरायो यो अवसर, तर योभन्दा अगाडि पनि जुन कोटी होम महायज्ञ भएको थियो त्यो बेला म सपरिवार बिना कारण नै पशुपति आउन पनि कुनै कारण चाहिँदैन। यस किसिमका महायज्ञ, एक किसिमका हिन्दू धर्ममा हामी भक्तिभाव देखाउनको लागि महापुराणहरू सुन्ने गर्छौँ होइन, सुन्दै आएका हौँ, तसर्थ गइरहने नै हो हामी चाहिँ। तर अहिले चाहिँ अब यो चलचित्र पनि प्रदर्शनको क्रममा छ भदौ 6 गते, त्यसैले परिवारसँग त आइहालिन्छ। पहिला हाम्रो जनाइ हराएको मान्छेको टिमसँग जाउँ भनेर आज यहाँ आउँदाखेरि मन एकदमै खुसी, मन शान्त भएको अनुभव भएको छ।
अब अघि चर्चित अन्तर्राष्ट्रिय कथावाचिका देवी बर्तिवालले पनि जनै हराएको मान्छेलाई शुभकामना दिइरहनु भएको थियो होइन, उहाँलाई कतिको सुन्ने अवसर, देख्ने अवसर पाउनु भएको थियो, आज प्रत्यक्ष भेटियो?
हजुर, मैले त उहाँको कथा वाचन, उहाँको बारेमा होइन, उहाँको जुन प्रकार, जुन शैली छ, जुन प्रतिभा छ उहाँको आफ्नै, त्यसको बारेमा जो कोहीलाई पनि थाहा नभएको भनेको सायदै होला। तर आज प्रत्यक्ष रूपमा उहाँको कथा वाचनलाई श्रवण गर्ने मौका पाउँदाखेरि चाहिँ उहाँमा एउटा अद्भुत कला रहेछ, सायद त्यो आशीर्वाद छ भगवान्को। उहाँले सबैजनालाई इङ्गेज गराउन सक्नुहुन्छ आफ्नो कथा वाचनको माध्यमबाट, आफ्नो भक्तिभाव देखाइरहनु भएको छ। तसर्थ उहाँलाई यसरी प्रत्यक्ष देख्न पाउँदा पनि म निकै प्रसन्न भएँ आज।
तपाईँ कतिको यस्तो कथाहरू सुन्ने घरमा पनि हुन्छ नि, जस्तो युट्युबै खोलेर हेर्ने सुन्ने कति गर्नुहुन्छ?
मेरो दिनको सुरुवात, बिहानीको सुरुवात नै भजनबाट हुन्छ होइन। मेरो घरमा जो कोही पहिला उठ्छ उसले युट्युब, अहिले त सजिलो छ, युट्युबमा भजन बजाउँछ। तसर्थ भजनबाटै दिनको सुरुवात हुने र मेरो हजुरमुवा आमाहरूले पनि विराटनगरमा हुँदा होस् होइन, अब काठमाडौँमै हुँदा पनि जहाँ जहाँ महापुराण आयोजना गरिएको हुन्छ, श्रीमद् भागवतको कथा वाचनको आयोजना गरिएको हुन्छ, त्यहाँ लिएर जाने गर्नुहुन्थ्यो सानैदेखि। तसर्थ मलाई त्यसको बानी पनि छ र मलाई आनन्द पनि लाग्छ।
र अब जनै हराएको मान्छे एकदमै अहिलेको यो राम्रो छ यो फिल्म, यो हेर्नुपर्छ है भन्ने धेरै हामी सुनिरहेका छौँ, ट्रेलरले पनि बताइसकेका छ होइन। कतिको त्यो एउटा उत्साहित हुन्छ नि, फिल्म त धेरै आउँछन् होइन, अरू फिल्मभन्दा अलिक फरक फरक लागिरहेको छ, त्यो मनले के भनिरहेको छ?
हजुर, मनले फरक भनिरहेको छ। एउटा चाहिँ एकदम ऊर्जावान टिम छ जसले चाहिँ सपना ठुलो बोकेर आउनुभएको थियो। सायद धेरै अनुभव थिएन होला यो टिमसँग, डिरेक्टर प्रोड्युसर टिमसँग, तर सपना चाहिँ फेरि अनुभवी मान्छेहरूको भन्दा पनि भारी र एकदमै ठुलो सपना बोकेर आउनु भइसकेपछि मलाई जुन पात्र दिनुभयो, जनाइ हराएको मान्छे आफैमा एउटा व्यक्तिको यात्राको कथा हो होइन। उसको जीवनमा जुन ढङ्गले हरेक परिस्थितिबाट ऊ गुज्रिन्छ, समय कालखण्डमा उसको सम्बन्धका उसको को कोसँग सम्बन्ध गाँसेको हुन्छ र उसको बेग्लै कथा के छ त भन्ने क्रममा चाहिँ मेरो पात्रलाई देखाइन्छ। र त्यो पात्रको आफ्नै यस्तो जीवन छ जो सानो उमेरमा काठमाडौँमा एउटा सपना बोकेर, एउटा सुन्दर भविष्यको सपना बोकेर आएको हुन्छ, तर परिस्थितिले उसलाई त्यो सपना पुरा हुन दिन्छ कि दिँदैन भन्ने एउटा अन्यलता होइन, उसले आफ्नो सपनै बिर्सिसकेको अवस्था छ कि भन्ने जस्तो खालको जुन जुन खालको अवस्थामा धेरैजना काठमाडौँमा हुनुहुन्छ क्या, आफू जे सपना बोकेर आउनुभएको थियो त्यो बिर्सिसक्नु भएको हुन्छ। यहाँ काठमाडौँले मान्छेलाई त्यस्तो बनाउँछ, कहिलेकाहीँ परिस्थितिले त्यस्तो बनाउँछ। सो त्यही उल्झनमा उल्झेको एउटा पात्र हो र आफूलाई पाउनुहुन्छ दर्शकहरूले त्यो हेर्दै गर्दाखेरि ओहो यो शान्ति भन्ने पात्र त म हो जस्तो म अनुभव गर्नुहुन्छ होला।
र तपाईँलाई शुभकामना धेरै धेरै, फिल्म सुपर डुपर हिट होस् होइन। अब नजिकै छ डेट होइन, किनकि भदौ 6 आइ नै सक्न लाग्यो। Thank you so much. र विशेष गरी त यो महायज्ञमा आइदिनु भयो होइन, निमन्त्रणा स्वीकारेर जानुपर्छ भन्ने एउटा मनले तपाईँले आइदिनु भयो र यो समय दिनुभयो। Thank you so much.
Thank you so much, धन्यवाद।
यो महायज्ञ 51 दिन चलिरहेको छ मानव सेवा फाउन्डेसनको आयोजनामा र आज थुप्रै कलाकारको उपस्थिति, विशेष गरी जनै हराएको मान्छेको टिमबाट गौरव पहाडीजी सँगसँगै केकी अधिकारी लगायतको टिम रहेको छ। गौरवजी, तपाईँलाई स्वागत छ सुरुमा यो महायज्ञमा।
Thank you so much, एकदम धेरै धेरै धन्यवाद।
कस्तो रह्यो आजको माहौल, कतिको जुर छ तपाईँलाई यस्तो धार्मिक स्थल धार्मिक कार्यक्रमहरूमा जाने?
अब फ्रेङ्कली भन्नुपर्दा मान्ने हो, तर त्यो रेगुलर रूपमा गइराख्नेमा चाहिँ म पर्दिनँ होइन। मठ मन्दिर यताउता कतै ट्राभल गर्दा बाटोमा हिँड्दा देख्यो भने त्यो आदरले शिर झुकिहाल्छ होइन, त्यो ढोग्न मन लागिहाल्छ। तर गइहाल्ने भन्ने यो बार बार यस्तो जानुपर्छ यो गर्नुपर्छ त्यस्तो खालको मान्छे चाहिँ म होइन। तर मान्छु म, आदर गर्छु म। त्यही भएर जस्तो अहिले यो यज्ञ साथ लास्ट इयर पनि म आउन पाएको थिएँ, म यस वर्ष पनि आउनु पाएँ। खुसी लाग्छ यो यहाँ आइसकेपछिको यो माहौल, त्यो सबै सराउन्डिङ्स हुन्छ नि। एक त जसको लागि यो यज्ञ गर्दै हुनुहुन्छ त्यो सेवाको लागि हो होइन, मानव सेवा। सो त्यत्तिकै पनि मन आनन्द हुन्छ, एकदम खुसी लाग्छ। एटलिस्ट यहाँ आएर अब अघि नै हामी आएदेखिको कमसेकम 2-2.5 घन्टा भयो होइन, 3 घन्टा जति हुन लागिसक्यो। मनमा त्यो तनाव टेन्सन जुन अहिले कलाकारको हिसाबले अब हाम्रो चलचित्र अब प्रदर्शनको आउने तयारीमा छ होइन, त्यसको जुन एक खालको हुन्छ नि प्रेसर, इन्टरभ्यू यहाँ त्यो यताउता, त्यो सबै कुरा बिर्सिसकेको थिएँ कि मैले होइन। म कतै न कतै घुमाइफिराइ अलिकति अब आफ्नै सिनेमाकै जानकारी दिनलाई भनेर हामी आइपुग्यौँ होला, तर त्यही पनि त्यो 2 घन्टा 2.5 घन्टा यहाँ बस्दाखेरि चाहिँ मन आनन्द, आफूमा आफै भुले जस्तो इन्जोय हुन्छ नि, मन हल्का भएर आयो साँच्ची भन्नुपर्दा।
अब आज जस्तो अब थुप्रै भक्तजन अलिक अलिक वृद्ध अथवा महिला बुवाहरू हुनुहुन्छ, जनै हराएको मान्छे हेर्ने कथामा त्यो कथा हेर्ने दर्शक पनि सायद यस्तो यस्तो अलिक बढी हुनुहुन्छ होला। त हाम्रो कथा हाम्रो ट्रेलर हेरिरहँदाखेरि हो नि त सबै वर्गले हेर्ला, तर यो वर्ग पनि सायद हलसम्म पुग्ने वर्ग हो।
हजुर हजुर हो। एउटा राम्रो कुरा चाहिँ के थियो भने चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँले भन्नुभयो जस्तो नाति नातिनादेखि लिएर हजुरबुवा हजुरआमासम्म सबैले हेर्न मिल्ने खालको हाम्रो सिनेमा हो होइन। जस्तो हामीले मुभीको नाममा त्यो ट्यागलाइन जुन गरेका छौँ हामीले, जनै हेरेको मान्छे सम्बन्धका धागाहरू। सो ती जब भने नि मैले नाति नातिनादेखि हजुरबुवासम्म हजुरआमासम्मको जब सबै सम्बन्धहरू फ्यामिलीको मात्र नभइकन बाहिर साथीभाइहरूसँगको, छरछिमेकीहरूसँगको सबैको सम्बन्धहरू हामीले यसमा देखाउने प्रयास गरेका छौँ। र यो वर्गलाई चाहिँ हुँदैन, यसलाई मात्र हुन्छ भन्ने खालको सिनेमा चाहिँ यो होइन। यो चाहिँ म ढुक्कसँग भन्न सक्छु कि हरेक वर्गलाई हुने खालको, हरेक सोसाइटीलाई हुने खालको सिनेमा बनेको छ। होपफुली अहिलेसम्म हामीले पनि त्यसरी फुल्ली रेडी भएर हेरिसकेका छैनौँ। जति जति हेरियो खुसी छौँ हामी, टिम पनि एउटा प्रयास गरेको त्यसको रिजल्ट चाहिँ राम्रै आएछ कि भन्ने आशा गरेका छौँ हामीले।
अब अन्तिम प्रश्न होइन, जनै हराएको मान्छे तपाईँको शरीरबाट जनै हराउँछ कि हराउँदैन?
यो चाहिँ तपाईँले ट्याक्कै अब नाम अनुसारकै चाहिँ मान्छे म परेँ है। यो त्यस्तो भनिराख्न त उचित नहुने कुरा हो, तर हिजै पनि हराइरहेको हुन्छ।
हराउँछ,
अब कतिपय उसमा मलाई 2 दिन अगाडि मात्रै, अब हिजो जनै पुड्ने थियो होइन, 2 दिन अगाडि मात्रै मलाई बुवाले फोन गरेर ल शनिबार जनै पुड्ने छ, त्यहाँ गएर मन्दिरमा गएर पण्डित दाईसँग धागो बान्नु अनि जनै लिएर आएर लाउनु है भनेको। मैले लिएर आएँ, गएँ होइन, धागो लगाएकै छु होइन, लिएर आएँ, घरमै आएर लाउँछु भनेर लगायो, खोल्न खोजेँ त्यो अल्झियो के, गाँठो पऱ्यो, अल्झियो, मलाई आएन साँच्ची भन्नुपर्दा।
तर झनै हरायो।
सो अलिकति चाहिँ म जनै हराएको मान्छे नै हो, तर हराउनु हुँदैन, सम्बन्धहरू गाढा र मजबुत बनाएर राख्नुपर्छ होइन। त्यसैले जनै चाहिँ लाउनुपर्छ भन्छु। त्यसरी त्यो हाम्रो सिनेमाको नाम चाहिँ हराउने हो, तर कहिलेकाहीँ केही गल्ती हुन्छ, केही कहिले बिर्सिन्छ, कहिले भुलिन्छ होइन, त्यसले गर्दा हराउने हो। हामीले भन्न खोजेको कुरा पनि त्यो हराइसकेपछि एक खालको त्यो इनर मान्छेलाई चाहिँ आफूलाई चाहिँ के भोग्छ, कस्तो के महसुस हुन्छ भन्ने कुरा पनि हामीले देखाउने प्रयास गर्छौँ भनौँ न। जस्तो जनैमा पनि एउटा मात्रै धागो हुँदैन नि त, त्यहाँ धेरै हुन्छ नि त होइन। त्यो जनैको त्यो डिफ्रेन्ट धागोहरूलाई नै हामीले डिफ्रेन्ट लेयर्सहरू, अब सम्बन्धको लेयर्स हामीले देखाउन खोजेको हो कि। सो त्यसैले चाहिँ अब भदौ 6 गते रिलिज हुँदैछ, गएर हेरिदिनु होला।
ओके, तपाईँलाई शुभकामना फिल्मका लागि, किनकि यो Film अलिक बढी धेरै दर्शकले आशा गरेका छन्, साँच्चै नै धेरै राम्रो छ अरे भन्ने हिसाबले।
Thank you. हजुर,
अब ट्रेलरले केही बताएको छ, बाँकी त 6 गते फिल्म हेर्नुपर्छ।
6 गते हेर्नुपर्छ।
हस्, thank you so much तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you.